सफल क्रान्तिपछि वास्तवमा के हुन्छ? के सत्ता परिवर्तन हुनु नै सबै कुरा हो? आज हामी नेपालको हालैको राजनीतिक उथलपुथललाई अलि गहिरिएर हेर्दैछौँ, जहाँ सधैँ सत्तालाई चुनौती दिने एक व्यक्ति आफै सत्ताको केन्द्रमा पुग्छन्।
सेप्टेम्बर 2025, काठमाडौँका सडकमा यही एउटा नारा गुन्जिरहेको थियो। वर्षौंदेखिको भ्रष्टाचार र सरकारको मनपरीले दिक्क भएका युवाहरू, जसलाई जेनजी प्रदर्शनकारी पनि भनियो, सडकमा उत्रिए। यो सामान्य प्रदर्शन मात्रै थिएन, यो त एउटा विद्रोहको सुरुवात थियो।
उनीहरूले सरकार ढाल्न सफल त भए, तर यो सफलताको मूल्य निकै महँगो थियो। परिवर्तनको यो लडाईँमा कम्तीमा 74 जनाले ज्यान गुमाउनु पर्यो। सोच्नुहोस् त, केवल 5 दिन। 5 दिनको त्यो आँधीले देशको पुरै राजनीतिक संरचनालाई हल्लाइदियो। संसद भवन जल्यो, नेताहरू भागे र एक किसिमले राज्य नै नरहेको जस्तो अवस्था आयो। यही शक्ति शून्यताको बीचमा देशलाई सम्हाल्न विशेषज्ञहरूको एउटा अन्तरिम सरकार बनाइयो। उनीहरूसँग देशलाई सही बाटोमा ल्याउन जम्मा जम्मी 6 महिनाको समय थियो। क्रान्ति त भयो, तर अब सुरु भएको थियो त्योभन्दा पनि ठूलो चुनौती, एउटा विभाजित देशलाई एक बनाउने र शासन गर्ने चुनौती। यस्तो अवस्थामा देशको सबैभन्दा संवेदनशील मन्त्रालय गृह मन्त्रालयको जिम्मा एक यस्तो व्यक्तिलाई दिइयो जसले आफ्नो पुरै जीवन त्यही सत्ता र प्रणाली विरुद्ध लडेर बिताएका थिए। हो, त्यो जिम्मेवारी पाएका व्यक्ति थिए ओम प्रकाश अर्याल। ओम प्रकाश अर्याल, जो खासमा त सङ्गीत पढ्न काठमाडौँ आएका थिए, तर समयले उनलाई कानूनको दुनियाँमा पुर्यायो। उनले आफूलाई सधैँ सत्ताको बाहिर राखे र आवाज नभएकाहरूको आवाज बने, चाहे त्यो माओवादी द्वन्द्वका बेपत्ता पारिएका पीडितहरूको मुद्दा होस् वा अरू कुनै सार्वजनिक सरोकारको विषय। तर अर्यालले आफ्नो खास पहिचान त्यति बेला बनाए जब उनले देशका एक सबैभन्दा शक्तिशाली र डरलाग्दा व्यक्ति अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई कानुनी कटघरामा उभ्याउने आँट गरे। वर्षौं लामो कानुनी लडाईँ चल्यो र अन्तमा जीत अर्यालकै भयो। सर्वोच्च अदालतले कार्कीलाई अयोग्य ठहर गरिदियो। यो जीतले अर्याललाई एक यस्तो निडर सुधारकको रूपमा स्थापित गर्यो जसले प्रणालीभित्रै बसेर प्रणालीलाई चुनौती दिन सक्थ्यो।
अब हेर्नुहोस्, क्रान्तिले पासा पल्टाइदियो र सधैँ सत्ताको आलोचना गर्ने तिनै अभियन्ता ओम प्रकाश अर्याल अदालतको कोठाबाट सिधै सिंहदरबारको मन्त्रीको कुर्सीमा पुगे।
यो कुनै राजनीतिक दाउपेचको सरकार थिएन। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा बनेको यो अन्तरिम सरकारको एउटै उद्देश्य थियो, राजनीतिक दलहरूभन्दा माथि उठेर विशेषज्ञहरूको सहयोगमा देशलाई चुनावसम्म सुरक्षित पुर्याउनु। र अर्याललाई गृह तथा कानून मन्त्री बनाइयो। उनी काठमाडौँका लोकप्रिय मेयर बालेन शाहका पूर्व कानुनी सल्लाहकार पनि थिए, त्यसैले उनको नियुक्तिलाई धेरैले परिवर्तनको एउटा ठूलो संकेतको रूपमा हेरे।
तर कथा यति सिधा थिएन। सबैले यो निर्णयलाई स्वागत गरेनन्। क्रान्तिको नेतृत्व गरेका युवाहरूमध्ये नै केहीले अर्यालको विरोध गरे। यसले के देखायो भने क्रान्ति सफल भए पनि क्रान्तिकारीहरू आफैभित्र कति विभाजित थिए।
मन्त्रीको कुर्सीमा बसेको केही दिन नबित्दै अर्यालका आदर्श र सिद्धान्तहरूले शासनको कठोर यथार्थसँग ठोक्किनु पर्यो। अब यहाँ एउटा ठूलो प्रश्न खडा भयो, के जीवनभर सत्तालाई चुनौती दिएको व्यक्तिले आफैले प्रभावकारी रूपमा सत्ता चलाउन सक्छ? यो प्रश्नको जवाफ खोज्न धेरै कुर्नै परेन। उनको कार्यकालको पहिलो हप्तामै दुईटा ठूला विवादहरू सतहमा आए।
पहिलो विवाद त्यति बेला सुरु भयो जब मन्त्री अर्यालले क्रान्तिका बेला तोडफोड र आगजनी गर्ने प्रदर्शनकारीहरूलाई पक्राउ नगर्न आदेश दिए। उनको यो निर्णयले कानुनी राज्यको खिल्ली उडाएको भन्दै चारैतिरबाट चर्को आलोचना भयो।
अर्यालको तर्क के थियो भने अनुसन्धान प्रहरीले होइन, एउटा निष्पक्ष न्यायिक आयोगले गर्नुपर्छ ताकि कसैलाई अन्याय नहोस्। तर यसले एउटा निकै जटिल प्रश्न खडा गर्यो, क्रान्तिपछिको न्याय कस्तो हुनुपर्छ? कानूनको कठोर पालना गर्ने कि राजनीतिक मेलमिलापको बाटो समात्ने?
दोस्रो विवाद त झनै संवेदनशील थियो। आलोचकहरूले उनको एउटा पुरानो मुद्दालाई हतियार बनाएर उनलाई गौहत्याको समर्थक र हिन्दू धर्मविरोधी भनेर प्रचार गर्न थाले। यसले देशको धार्मिक भावनामाथि नै प्रहार गर्ने प्रयास गर्यो।
यी विवादहरूले केवल एक मन्त्रीको मात्रै परीक्षा लिएका थिएनन्, बरु यसले के देखाउँथ्यो भने पुरै राष्ट्र नै एउटा महत्त्वपूर्ण दोबाटोमा उभिएको थियो। अर्यालले भोगेका चुनौतीहरू त केवल एक झलक मात्र थिए। अन्तरिम सरकारको अगाडि त चुनौतीका पहाड नै थिए। पुरानो भ्रष्टाचारको छानबिन गर्नु थियो, युवाहरूको अपेक्षा पूरा गर्नु थियो, भत्किएका संरचनाहरू बनाउनु थियो र सबभन्दा महत्त्वपूर्ण, 6 महिनाभित्र देशमा निष्पक्ष चुनाव गराउनु थियो। नेपालको यो कथाले एउटा आधारभूत प्रश्न सोध्छ, के क्रान्तिकारीहरू सफल शासक बन्न सक्छन्? सरकार ढाल्नु एउटा कुरा हो, तर टुक्रिएको राष्ट्रलाई जोडेर एउटा नयाँ भविष्य बनाउनु, त्यो नै वास्तविक परीक्षा हो। र यो परीक्षामा नेपाल सफल हुन्छ कि हुँदैन, त्यो त अब समयले नै बताउनेछ।